तू समझा? हाँ। नहीं, तू समझा नहीं।
चलो भाई, देखो अब मैं क्या करता हूँ।
अल्लाह माफ करे, बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो। तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
Hello guys, welcome to my new vlog. टक्क आज तपाईहरु देख्न सक्नुहुन्छ म चाहिँ यहाँ सल्लेखोला छु है। अहिले म चाहिँ खरिबोटदेखि घोराईसम्मको लागि हिँडेको थिएँ गाडी बनाउन। अनि आउँदा आउँदै म चाहिँ यहाँ खानासाना खाएँ। अहिले खाना खाएर भर्खर हिँडेको थिएँ होइन। ट्याक्क टायर चाहिँ यस्तो भइदियो। अनि गाडी बनाउन हिँडेको म। यहाँ चाहिँ सीमा पाखा रातो भालेदेखि अगाडिको दृश्य हो यो। यस्तो बिजोग भइसक्यो है। जगसग लाएर खोल्दैछु। ल है गाइज, हाम्रो चाहिँ जगको सिस्टम यस्तो हुन्छ। अनि हाम्रो चाहिँ हाइड्रोलिक जग हुँदैन है। यो चाहिँ एकदम पुरानो खालको एकदम सादावाला जग हो। उठाउन पनि एकदम गाह्रो नै हुन्छ यो चाहिँ। त्यही माथि हामी चाहिँ कमजोरी मान्छे होइन, उठाउन चाहिँ गाह्रै हुन्छ है। ल यस्तो छ है, टक्क पसिना आउन लागिसक्यो अहिले नै। पहिले चाहिँ भाइ पनि थिए है मेरो साथी, अनि आज घोराई जान लाग्यो। आज चाहिँ एक्लै छु म चाहिँ, त्यही भएर हरेक कुरा आफै गर्नुपर्छ है। अनि अब आफूले गर्नु पनि पर्यो, यत्तिको त काम गर्ने भएपछि यो त्यो भन्ने कुरा हुँदैन होइन, काम चाहिँ सबै गर्नुपर्छ। अहिले चाहिँ टायर पनि उठिसक्यो, पसिना पनि आयो होला लगभग। अब खोलेर राख्छु, बसायो भने टक्क लगेर जानुपर्छ। मैले चाहिँ अहिले जग उठाएर अनि यो हबको बोल्टहरू पनि लगभग खोलिसकेँ। अनि अब टायर निकाल्न बाँकी छ। टायर चाहिँ अहिले खोलिसक्यो, अब गाडी आयो भने जाने हुन्छ। ल यो चाहिँ सानो टायर भएर चाहिँ अलि निकाल्न पनि सजिलै छ होइन। अनि यसको ठाउँमा ठुलो भइदिएको भए चाहिँ मलाई एक्लै गाह्रो नै हुन्थ्यो होला।
1 hour later.
यो दृश्य हो लुहामको। म चाहिँ लुहाम टायर बनाउन आएको छु अहिले। अनि हाम्रो टायर पनि बनाउँदैछन् भाइले चाहिँ यता। खोइ त्यो पेजको त्यसको म एउटा फोटो खिच्छु भाइ, त्यसको एउटा फोटो खिच्छु। सावलाई हालिदिनु पर्ला, 3 नम्बर होइन। ल हाम्रो चाहिँ कटलाको ठाउँमा यो 3 नम्बरको पेज लाग्दैछ।
5 minutes later.
ल टायर पनि बनिसक्यो होइन। अब म चाहिँ टायर लिएर बाटोमा छु। गाडी पनि आइसकेको छ यहीँनिर। म चाहिँ गाडीको पर्खाइमा छु। बसको यात्रा पनि भइसक्यो मेरो, लुहामदेखि रातो भालेसम्मको यात्रा, अनि टायर लिएर है। टायर बनाएर आइसकेँ, अब फिट गर्नु छ घचाघच है। ल म चाहिँ लुहामबाट टायर बनाएर आइसकेँ, अब टायर फिट हुँदैछ है। अनि हामी ट्र्याक्टर ड्राइभरको लाइफ स्टाइल अनि कहाँनिर के हुन्छ है थाहा हुँदैन। अनि हाम्रो चाहिँ यस्तै नै हो बित्ने। यदि भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। टायर सायर सब फिट भइसक्यो होइन। गर्मी चाहिँ लास्ट गर्मी छ। अब म चाहिँ हिँड्न थालेको होइन। अब के कस्तो हुन्छ भिडियो पुरा हेरिसकेपछि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सिनु होला। सर हुन्छ।